चेम्बर अफ कमर्श रुपन्देहीको सप्ताहव्यापी कार्यक्रमको पहिलो दिन योग ध्यान शिविर भएको छ। संस्थाको 19औं स्थापना दिवस सप्ताहव्यापी कार्यक्रम सहित मनाइँदैछ। रुपन्देही चेम्बर अफ कमर्सका अध्यक्ष सचिन रोक्काले माघ 22 गते आयोजना हुने स्थापना दिवस योग ध्यान शिविरबाट सुरु गरिएको जानकारी दिनुभयो। उहाँले स्थापना दिवसका अवसरमा स्वास्थ्य, शिक्षा, खेलकुद, वातावरण र सामाजिक क्षेत्रका कार्यक्रम सञ्चालन गरिने बताउनुभयो।
प्रथम पटक भनौँ चेम्बर अफ कमर्सको 19औं स्थापना दिवस सप्ताहव्यापी रूपमा मनाउने हामीले एउटा जमर्को लिएको छौँ, जसमध्ये चाहिँ यस सप्ताहव्यापी कार्यक्रममा हामीले स्वास्थ्य, शिक्षा, खेलकुद, वातावरण र सामाजिक क्षेत्रलाई ओगटेर चाहिँ कार्यक्रम अगाडि बढाएका छौँ, जसको आज प्रथम दिन 16 गते भनौँ, प्रथम दिन हामीले स्वास्थ्य सम्बन्धी योग सम्बन्धी कार्यक्रम गरेका छौँ, जस अन्तर्गत यो योग र ध्यान भनेको चाहिँ कस्तो हो भनेपछि मात्र शारीरिक व्यायाम मात्र नभई हामी व्यवसायी, उद्योगी व्यवसायीको एउटा मानसिक सन्तुलन र मानसिक शान्ति, आत्मिक सन्तुलन र हाम्रो यो जुन स्वस्थ जीवनशैलीको लागि पनि एउटा मुख्य महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने उद्देश्यका साथ आज हामीले चाहिँ सम्पूर्ण यहाँका सङ्घ संस्था, व्यवसायी लगायत चाहिँ विभिन्न आम नागरिकलाई हामीले चाहिँ योग र ध्यान शिविर गरेका छौँ।
जीवन विज्ञान परिषद रूपन्देहीका संयोजक खगनाथ गैरेले स्थापना दिवसको अवसरमा योग ध्यान शिविर आयोजना गरिएकोमा संस्थाप्रति आभार व्यक्त गर्नुभएको छ। अहिलेको समयमा योग ध्यान शिविर निकै आवश्यक रहेको उहाँको भनाइ छ।
जीवन विज्ञान थियो, जीवन विज्ञानको कारण यहाँहरूसँग जोडिने जुन शुभ अवसर प्राप्त भयो, नेपाल चेम्बर अफ कमर्सलाई हार्दिक हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। स्थापना दिवसको यो सप्ताहव्यापी कार्यक्रम आयोजना गरेर जीवन विज्ञानसँग जोडिएर सहकार्य गरिदिनु भयो, यसको निम्ति जति अन्तर्हृदयकै गहिरादेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। समय थोरै भएको कारणले गर्दा परमप्रिय कल्याण मित्र माया मेलवासीजीले यहाँलाई समयभित्रै हाम्रो 1.5 घन्टाको विधि हो, अत्यन्तै छोटो ढङ्गले प्रस्तुत गर्नुभयो। यहाँलाई डेमो मात्रै देखाउनु भएको, रिहर्सल पछाडि फिल्ममा देख्ने जस्तो दृश्य अहिले हामी भैरवामा दुईटा प्रयोगशाला खोलेर सबैलाई स्वस्थ, मस्त र आह्लादित बनाएका छौँ। जो जो जोडिनु भएको छ उहाँहरूको जीवन अत्यन्तै ऊर्जामय छ।
योग ध्यान शिविरमा 100 जना बढीको सहभागिता रहेको कार्यक्रम संयोजक सिकन्दर आलीले जानकारी दिनुभएको छ।